ल यो बजा, यो हरान हो ल। ओ यो हरान हो ल, यो बजा मुझे ल। ल। Hello Nepal, welcome back to my new vlog. आज चाहिँ होलीको दिन हो, विराटनगर जाँदैछु। म्याउ, गोप गोप गोप, आज रमाइलो हुन्छ। विराटनगरमा खै साथीहरूसँग रमाइलो गर्ने, यहाँ त सबै ढेँडो भइसक्यो होइन। अब हेरौँ के के दृश्य देखिन्छ, म तपाईँहरूलाई अवश्य नै देखाउने छु। गोप गोप गोप। क्रिकेट, तर अहिले क्रिकेटको क्रेज चाहिँ ओभर चलिरहेछ यार। जे भयो नि बाइक चलिरहेछ। ओ हेलो भन्छ त हौ, के हो? ओ के हो? गोप गोप गोप। अहो, आज रमाइलो हुन्छ जे भए पनि। विराटनगरमा चाइसामा प्रोग्राम हुन्छ होला, हो छ कि छैन, तर खै छैन होला हौ आज योचोटि त। योभन्दा अगाडि चाहिँ रमाइलो भएको थियो, योभन्दा अगाडि त साथीहरू सबैजना थियौँ। योचोटि चाहिँ एउटा साथी इन्डियामा अड्कियो होला कि आयो होला, एउटा साथी मङ्गलबारेमै छ, एउटा बुङ्गुर गएको छ उता, एउटा छ खनारमा, एउटा आदित्य भन्ने जन्तु निस्किँदैन। यिनीहरू आएको यस्तै हो। गोप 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 गोप। ओहो, आज तर दारू सारू केही पनि खान्न होला, खाइँदैन। होली भनेको अलिक मजाले मनाउनु पर्छ, सभ्य भएर। रङ जथाभावी जसलाई पायो त्यसलाई लगाउनु हुँदैन। आफ्नो रमाइलो आफ्नो ठाउँमा छ, आफ्नो संस्कृति बिर्सिनु हुँदैन। रक्सीहरू त झन् खानै हुँदैन। ओहो, कस्तो पड्काएको यार। यो साइलेन्सरमा दुलो पड्काउनेलाई चाहिँ ट्राफिकले पड्काउँदैन। ओहो, बाल्टिन लिएर खेदाउँदैछ त हौ। कुदुम कुदुम कुदुम। तर यतिसम्म चाहिँ रमाइलो गर्नुपर्छ यार आफ्नोमा चाहिँ। पानी हिलो सिलो सब हानिदिने हो, सब। उता भाइहरूको बेग्लै चलिरहेछ, बेग्लै चलिरहेछ यता, खेतारी खेतारी हान्छ त हौ। आज बाइक चलाउँदाखेरि चाहिँ अलिक मजाले चलाउनु होला, आफ्नो गल्ती होइन, अरूले रक्सी खाएर कुदाउँछ, बचेर चलाउनु पर्छ। त्यही भएर आज म स्पिड गइरहेको छैन, धेरै गति सीमित छ। आजको दिन डरमर्दो पनि छ, रमाइलो पनि छ। चुनावले गर्दा अलिकति खराब स्थिति पनि छ। त्यही चुनावले गर्दा मेरो साथी इन्डियामा अड्किएको छ। अब आयो कि आएन सोध्नुपर्ने छ। इही, आज चेकिङ चाहिँ कडा हुन्छ होला हौ। अनि आज त ग्रहण पनि लाग्छ अरे हौ, 9 बजेदेखि सुत। हावा कस्तो चलेको छ यार, हावा त सर बगिरहेछ। आज बेलुका तर वाइल्ड चेकिङ हुन्छ होला हौ। आज होली हो कि, अनि ड्रिङ्क एन्ड ड्राइभको लागि चेकिङ चाहिँ ओभर हुन्छ। I guess, you guess, सबै गेस। ल, आज खै के भएको क्या, त्यस्तो छैन हौ, भिडै छैन विराटनगरमा। 5 बजिरहेछ। ए नचल्न हौ, खाली ह्यान्डल समातिन्छ, नचल्न हौ। अहिले लड्यो भने तिनजना लडिन्छ। यसरी ह्याप्पी होली, झन्डै लड्यो। भाङ खाएर मातेको मातेकै। ढेँडो नगर न हौ नगर, यहाँ अगाडि चलाउने कामै नगर्न कि। ल यो बजा, यो हरान हो ल। ओ यो हरान हो ल, यो बजा मुझे ल। ल। हेलो, अहिले लगभग 6 बज्न आँट्यो कि, 6 बज्न चाहिँ 5 मिनट जति बाँकी छ। दिदीले कल गर्नुभयो, घर जा आज मम्मीले खुट्टा भाँच्नुहुन्छ अरे तेरो होइन। अब गाली त भक्कु खाने भए, मम्मी रिसाइरहनु भएको थियो, नजा नजा विराटनगर भनेर। 6 बजीसम्म आइपुग्छु भनेको थिएँ, तर पेट्रोल नै पाइरहेको छैन। 1 घन्टादेखि खोजिरहेको छु, कति पेट्रोल छ मेरो बाइकमा त्यो पनि थाहा छैन। अब गाली खान्छु भनेर डरैले रिक्समा गइरहेको छु। पुग्यो भने ठिकै छ, पुगेन भने जे हुन्छ देखा जाला। पेट्रोल त खै अलिअलि त देखिरहेको थिएँ पुग्नुपर्ने जस्तो लागिरहेछ, तर खै मलाई थाहा भएन पुग्छ पुग्दैन। पुगेन भने अब त्यतिखेरै सोचौँला। अहिले चाहिँ 5:30 बजिरहेछ, लगभग 6 बज्न 5 मिनट जति बाँकी छ। 5:30 त के भन्नु है, अब 20 आधी घन्टामा पुगिन्छ इनरुवा if petrol पुग्यो भने। तर यतातिर पनि त्यति खासै केही पनि थिएन, हामी पनि केटाहरू 4-5 जना भएर यत्तिकै बसेर गफ गर्दै नाच्दै बसेको मात्र हो, बाहिर कतै पनि निस्किनौँ हामी पनि। अब चुनावको बेलामा अलिक हामीलाई पनि डर लाग्यो कि हामी पनि निस्किनौँ, केही पनि खाइनौँ। त्यही नखाएर त अब हाइवेको बाटो निस्किन आँटेको छु। अब दारू सारू खाएको भए त यतिखेर मापासे चेक वाइल्ड हुन्छ, जाँदाखेरि 100% स्योर मापासेमा परिन्छ खाएको छ भने। मैले खाएको छैन, त्यही भएर म यही बाटो जान आँटेको। लाइसेन्स बिल बुक त मसँग छँदैछ, मोबाइलमा छ, गोजीमा नभए पनि। त्यही भएर मापासेको डर छैन, बिल बुक लाइसेन्सको डर छैन। डर भनेको केवल एउटा अब पेट्रोल सकिन्छ भनेर, त्यो पनि अब हेरौँ पुग्यो भने पुगिहाल्यो, पुगेन भने अब जहाँ सकिन्छ त्यहाँदेखि अर्को कुरो सोचौँला होइन। ठिकै छ, अब हेरौँ कस्तो हुँदो रहेछ। ए आमामा, तर आज ओभर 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 खल्लो टाइपको भयो यार। साथीहरू पनि छैनन् सबै त, कोही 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 मात्र छन्। ठिकै छ, ठिक ठिकै भयो, त्यस्तो नराम्रो पनि के भन्नु, हल्का फल्का रमाइलो गरियो। अरू बेला त अलिकति आज त्यो ग्रहणले गर्दा पनि होला हौ, एउटा साथी त निस्किँदा नि निस्केन, आदित्य भन्ने, ग्रहण लागेको थियो, उसको मम्मीले लास्ट गाली गर्नुभयो, अनि उसकै घरमा गएर एकछिन बस्यौँ ओऱ्यौँ, अनि पनि एकछिन निस्केर एकछिन रमाइलो गरेर अनि फेरि म चाहिँ घर जान आँटेँ। त्यो सबैजना घर गइसके, मलाई चाहिँ अब यहाँदेखि आधी घन्टा जति लाग्छ, बाटो खत्तम छ। यहाँदेखि यो राजवंशी चोक निस्किन्छु, अनि त्यहाँबाट दुबी पुगेर निस्किन्छु, केही छैन। अँध्यारो भइसक्यो अहिले त, कति 5 बजे लगभग अँध्यारो भयो, ए 6 बजिसक्यो है, तर 6 बजिसक्यो यार, साँच्ची म त ख्यालै नगरेको, 6 बजिसक्यो अनि अँध्यारो भइहाल्छ नि। यतिखेर चाहिँ ग्रहण लागिरहेछ, अब ग्रहणले के फरक पार्छ मलाई के भन्नु, अब अप्सनै केही छैन मसँग। घर जाने बाहेक, घर गएन भने गाली खान्छु। कुन कुन ग्रह दशाले मलाई छुने हो, बिचमा एक्सिडेन्ट हुने हो, के पड्काउने हो, कसले हान्ने हो थाहा छैन। ग्रह दशा चाहिँ नलागोस्, भगवान्लाई त्यही प्रार्थना छ, अरू त त्यस्तै हो, के हुन्छ हुँदैन। यो चाहिँ सेल्युट गरेको छ कि म कस्तो तर्सिन्थेँ नि सुरु सुरुमा चाहिँ। यो हो इनरुवाको ग्रहण पुल होइन, ए गढन पुल। यहाँ आएपछि चाहिँ लाइक इनरुवा आए जस्तो फिल हुन्छ कि। यहाँनिर अब पेट्रोल सके पनि समस्या छैन, यहाँ त साथीहरूलाई बोलाउँदा भइहाल्छ। यहाँदेखि 2 किलोमिटर त छ, 2 किलोमिटर पनि छैन मानौँ न, म्याक्सिमम् 2 किलोमिटर छ। अब चाहिँ इनरुवा पुगेँ, पेट्रोल सकिन्छ भनेर डर थियो एउटा, सकेन। अब सके पनि मतलब छैन, किनकि अब साथीहरूलाई बोलाउन मिलिहाल्यो, साथीहरू आइहाल्छन्। अब यस्तै हो, अब घर गएर गाली सुनिन्छ, त्यो त अभियसली हो। बिस्तारै आएको छु लगभग, मलाई आज फर्स्ट टाइम होला इनरुवाबाट विराटनगर आउँदा, ए मतलब विराटनगरबाट इनरुवा आउँदा आउँदै 50-55 मिनट लाग्यो होला हौ सायद। मैले टाइम त हेरेको छैन कि, तर लाइक ओभर बिस्तारै आयो क्या म आज, डरैले हो, किनकि अब होलीको बेला हो, अरूलाई पनि हेरेर डर हुन्छ। अब आफू पनि राति बेला त बिस्तारै नै चलाउनु पऱ्यो, नत्र अरू बेला त आधी घन्टा 35 मिनटमा भ्याइन्थ्यो। आज पहिलोचोटि होला 50 मिनट त मिनिमम लागेको छ। अब घर गएर गाली खान्छु, यति हो आज। अब गाली खाएरै होली बित्ने भयो। तपाईँहरूलाई मैले बोलेको मेरो भ्लगहरू मनपर्छ भने लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई के के पार्ट मन पर्यो, के मन परेन, सुधार्ने केही कुरो छ भने त्यो भनिदिनु होला, यो इम्प्रुभ गर्नुपर्छ भनेर सजेस्ट गरिदिनु होला। सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हुन त नेपालमा मैले हेरेअनुसार नेपाली कम्युनिटी प्रायःले सब्सक्राइब गर्न खोज्दैनन्, ठिकै छ, मेरो 300 प्लस भइसकेको पनि बिस्तारै घटिरहेको छ, फरक परेन। अब म आफ्नो टाइममा हाल्दैछु, हप्तामा एउटा भिडियो हालिरहेको छु। अब के भन्नु त्योभन्दा धेरै त म केही गर्न सकिँदैन नि त यार। अब त्यस्तो धनी भए पो ल जहिले घुम्न चल्दिउँ, जहिले भिडियो बनाइदिउँ। नर्मली अब के चाहिँ म मतलब मलाई कन्टेन्टै थाहा हुँदैन क्या, कसरी बोल्ने, के बनाउने, लाइक आइडिया छ भने हेल्प गर्नु होला, सजेस्ट गर्नु होला। यति भन्दै आजको भ्लग म यहीँ समाप्त गर्दैछु। यसरी लाइट बाल्यो भने चाहिँ रिस उठ्छ है मलाई, अब आफूलाई गाह्रो हुन्छ नि त चलाउँदाखेरि। मैले पनि डिमै गरेको छु, हेर्नु होला होइन। अनि के भन्छ, आजको भिडियो यति नै हो। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई राम्रो लाग्यो भने, नलागे पनि गरिदिनु होला, केही पनि हुने होइन।